ज्ञानी हुने है। ल मखै परेर मखै परेर आबै आबै आबै। सामानहरू चाहिँ हामी यसरी रेडी गर्दैछौँ। ल धन्यवाद तपाईँहरूलाई नि। हजुरहरूको आशीर्वाद लाग्यो। नमस्कार। हामी चाहिँ यो मिलाउँदैछौँ। बच्चाहरू यस्तो माया लाग्ने गरेर। हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। आज चाहिँ हामी के गर्दैछौँ, कता जाँदैछौँ, म तपाईँहरूलाई देखाउने नै छु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। म चाहिँ घरबाट निस्किसकेँ, अब जाँदैछु तलतिर। के के हुन्छ म देखाउने नै छु। आज चाहिँ हाम्रो स्पेसल कार्यक्रम चाहिँ स्कुलमा विद्यार्थीहरूलाई ड्रेस वितरण गर्ने कार्यक्रम छ अनि र मिटिङ पनि छ। अब के के हुन्छ म देखाउने नै छु। म चाहिँ जाँदैछु, उता अरू चाहिँ तल हुनुहुन्छ। अब अलिकति हेरौँ के के यहाँ धेरै मिलाउनु पर्ने छ कामहरू, के के हुन्छ म देखाउने नै छु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने सम्पूर्णलाई धेरै धेरै स्वागत छ। अनि के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। के के हुन्छ म देखाउँछु है त। स्कुलमा गयौँ, यो चाहिँ पहिला म पढेको स्कुल हो, बिजोग रमाइलो छ नि। अनि हामी जाँदैछौँ। अनि आज हामी चाहिँ यहाँ चाहिँ मर्मतको कार्यक्रम भइरहेको रहेछ। हामी चाहिँ यहाँ स्कुलभित्र अब प्रवेश गरिसक्यौँ। यस्तो छ, हामी स्कुलमा आइसक्यौँ। हामीले यो सामानहरू चाहिँ ल्याइसकेका थियौँ, यो कपी। अनि यसमा चाहिँ के छ भन्दाखेरि म असल विद्यार्थी, मेरो असल बानीहरू, यो वाला। अनि यो बालबालिकाले खराब छुवाईको बारेमा थाहा पाउने पर्ने कुराहरू यहाँ नानी बाबुहरू हेरिरहेको छन्। यहाँ हामी चाहिँ यहाँ पुस्तकालयमा छौँ अहिले। अनि यस्तो छ, हामी चाहिँ यो ड्रेसहरू हो। हामी चाहिँ यसलाई अहिले एकछिनपछि बाँध्छौँ हामी। यहाँ चाहिँ हाम्रो विद्यार्थीहरूलाई आर्थिक तथा प्राविधिक सहयोग को कार्यक्रम चलिरहेछ गुड नेबर इन्टरनेसनल सङ्गम म्याग्दीबाट। म चाहिँ आइरहेको छु यता सामानहरू बाँड्नलाई। अनि यता अर्को पनि छन् कर्मचारी साथी, अनि उहाँ चाहिँ शिक्षिका। नानीहरू चाहिँ यहाँ चारजना मात्रै। ल भन्नु, हजुरको नाम के हो? ल भन्नु त, ल भन्नु, ल लजाउनु भएन नि, कक गर्ने मान्छे त। हामी चाहिँ यो मिलाउँदैछौँ। अनि यस्तै हो हाम्रो चाहिँ यो जहिले पनि छ यो कार्यक्रमहरू चाहिँ वर्षमा। अब अरू पनि सामानहरू आउँदैछ अरे। अब यस्तै हो, अब आफूले हामीले सकेको जति त गरिरहेको छ। अब यस्तै गइरहेछ। अब नानी बाबुहरू राम्रोसँग पढिदिएपछि हामीलाई त्यही ठुलो कुरा हुन्छ अरे, होइन त? पढ्नुहुन्छ कि हुन्न राम्रोसँग? पढ्नुहुन्छ? हामीले हजुर भन भन्यो र हजुर भन्यो नि। हामी चाहिँ यस्तो छ। अरू सामानहरू ड्रेस, कपी, पेन्सिल, इरेजर अनि झोला, अनि अरू ट्र्याकसुटहरू चाहिँ आएको छैन, आउँदैछ। अब यस्तै हो। अब हामीले सक्ने गर्ने हो। सबैले हो त्यहाँ पनि देखाइदिनु, त्यस्तो छ। यो सामान चाहिँ हामीले रेडी बनाइसक्यौँ, झोला, कपी, इरेजर, पेन्सिल अनि कटार। अनि यता चाहिँ ड्रेस रहेको छ। यो ड्रेसहरू चाहिँ यहाँ स्कुलबाट चाहिँ 9जना पर्नुभएको। यहाँ हाम्रो संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा 9जना यो स्कुलबाट, अनि अन्य स्कुलमा पनि हुनुहुन्छ धेरैजना चाहिँ यता ड्रेस काट्दै हुनुहुन्छ। यहाँको चाहिँ निलो ड्रेस अनि कालो प्यान्ट, अनि अर्को स्कुलमा कोही ठाउँ सेतो कोही ठाउँ निलो। अब यस्तै छ ड्रेसहरू आफ्नो स्कुल अनुसार छुट्टा छुट्टै। हाम्रो चाहिँ यो कार्यक्रम चाहिँ वर्षेनी हुन्छ। अनि यो कार्यक्रम चाहिँ विशेष गरी हाम्रो चाहिँ मालिका गाउँपालिका अनि धौलागिरीमा चाहिँ पहिल्यैदेखि सञ्चालन भइरहेको छ। यस्तै हो।
नमस्कार, मेरो नाम चाहिँ नबिना पुन। म चाहिँ अहिले मालिका गाउँपालिकामा शिक्षा स्वयंसेवकको रूपमा कार्यरत छु। शिक्षा स्वयंसेवकको रूपमा कार्यरत हुँदै गर्दा हामीले चाहिँ यो अहिले चाहिँ मालिका गाउँपालिकाबाट वितरण गरिने शैक्षिक सामग्री हामीले वितरण गरिसकेका छौँ र यो चाहिँ हामीले अहिले गुड नेबर इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा संगम म्याग्दीद्वारा सञ्चालित एकीकृत सामुदायिक विकास परियोजना अन्तर्गत जुन हाम्रो यो प्रायोजन सेवामा आधारित रहेर हामीले यो पत्तीनरमा स्कुलमा चाहिँ जम्मा 13 12 जना हो, 12 जनामा चाहिँ 3 जना अर्को स्कुलमा र 9 जना चाहिँ यही स्कुलमा अध्ययनरत छन्। यो 9 जनाको चाहिँ यो शैक्षिक सामग्री वितरण कार्यक्रम चाहिँ हाम्रो यसै स्कुलका आदरणीय विवेशका अध्यक्षज्यू केशव गर्दीको अध्यक्षमा चाहिँ सम्पन्न हुन गइरहेको छ। र हाम्रो यस शैक्षिक सामग्री वितरण कार्यक्रम चाहिँ हरेक वर्ष हुने गर्छ। हरेक वर्षको सुरुवातमा नै यो शैक्षिक सामग्री वितरण भइरहेको हुन्छ। यो शैक्षिक सामग्रीले चाहिँ तपाईँको बालबालिकाहरूलाई चाहिँ एकदमै पढ्नका लागि उत्प्रेरित गरोस् र कुनै कुनै बालबालिकाकोमा त एकदमै धेरै परिवार हुने अनि धेरै बालबालिका हुनेमा चाहिँ हाम्रो शैक्षिक सामग्रीले केही हदसम्म सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। जुनै पनि स्कुलमा चाहिँ हाम्रो विद्यार्थीले चाहिँ एकदमै ड्रेससहित स्कुल जाओस्, राम्रोसँग पढ्न पाओस्। जुन आफ्नो यो एउटा ड्रेस लगाएपछि चाहिँ म स्कुल जाने भन्ने छुट्टै आफूलाई एउटा अनुभव हुन्छ नि त, त्यो अनुभवले चाहिँ उनीहरूलाई एउटा हौसला प्रदान गर्नेछ। यो चाहिँ ड्रेसको राम्रो प्रयोग गर्नुहोला भन्दै आजको कार्यक्रममा चाहिँ शैक्षिक सामग्रीलाई वितरण गर्नको लागि सहयोग गर्नको लागि चाहिँ म यसै संगम म्याग्दीका सदस्य पविता पुनलाई अनुरोध गरेँ यो शैक्षिक सामग्री वितरण कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद।
ल राम्रोसँग पढ्ने, ज्ञानी हुने है।
नघोताउने है।
ल राम्रोसँग पढ्नुहोस्, ज्ञानी हुनुहोस् हस्। ल अब आउनु तपाईँ। ल आउनु।
ल जाऊ
यो नि बाबुको। ल राम्रोसँग पढ्ने हस्।
किन
ल लाउनुहोस्।
खोइ उसको पसलको छुट्टै राखेको
यो होइन, यो अस्मीको, यो बाबुको।
उ त्यो
लाउनु, राम्रोसँग पढ्नु हस्। ल अस्मी आउनु। ल राम्रोसँग पढ्नु, ज्ञानी हुनु हस्।
ल ऋतुलाई
अनि एकजना को बाँकी?
धन्यवाद सबैजनालाई।
हामी सामान चाहिँ वितरण गरिसक्यौँ। अब चाहिँ थोरै फोटो सेसन कार्यक्रम हुन्छ, अनि त्यसपछि हामी चाहिँ निस्किन्छौँ यहाँबाट। फेरि अर्को स्कुलमा पनि जानुपर्नेछ, त्यही भएर है। ल यस्तै छ बच्चाहरू, यस्तो माया लाग्ने गरेर।
फेरि बेत्तामा नतासिनु न।
ल हेलो सानो मान्छे, ल धन्यवाद तपाईँहरूलाई नि। हजुरहरूको आशीर्वाद लागोस्। ल हामी चाहिँ फेरि पन्थोक जाने हो अर्को गाउँमा, फेरि यही कार्यक्रमको लागि। त्यही भएर चाहिँ म यहाँबाट निस्किसकेँ। यस्तै हो, गर्नुपर्छ। हिँडिरहेको छु, हिँड्दै जाने हो। अब अघि नै भने हो, यहाँ ढिलो भयो मान्छे आउँदा यताउति गर्दाखेरि, त्यही भएर टाइम लाग्यो। अब म जान्छु, पछि अहिले के के हुन्छ म देखाउने नै छु। पन्थोक आइसक्यौँ, त्यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो। हामी चाहिँ त्यहाँ जाँदैनौँ, अहिले टाइम भयो भने पस्छौँ। हामी चाहिँ यता जाँदैछौँ। अब चाहिँ आज के काम लाग्यो नि यस्तो? यहाँ चाहिँ पन्थोक गाउँ यस्तो राम्रो छ गाउँ। त्यस्तै त मान्छे। अब अस्ति नै कस्तो थियो, अहिले त कस्तो राम्रो बनाउनु भएको घर। मलाई अस्ति नै भ्लगमा पनि भनेको थिएँ, राम्रो देखिन्छ भनेको थिएँ, अहिले पनि कस्तो राम्रो बनाउनु भएको घर। यस्तो छ हाम्रो गाउँ। अब स्कुलनिर आइसक्यौँ। कस्तो राम्रो राम्रो नि यो पहिलाको घर नि क्या यहाँ। यो स्कुल चाहिँ म पहिला पढेको स्कुल हो यहाँ नि। अघिको स्कुल नि पहिला पढ्या हो, यो नि पहिला पढ्या हो, पढेको स्कुल हो। हाम्रो देवी मन्दिर। ल हामीलाई रक्षा गर्नुहोस्। ल छिटो आउनुहोस् म्याडम। त्यस्तै हो। आज चाहिँ के के मिटिङ नै छ भन्दै हुनुहुन्थ्यो, अनि हाम्रो कार्यक्रम पनि छ हाम्रो स्कुल। ल हामी चाहिँ प्रवेश गरिसकेका छौँ स्कुलमा। यस्तो छ हाम्रो स्कुल। यो चाहिँ ल के के हुन्छ म भरे देखाउँछु। छिटो आउनुहोस् छिटो केटाकेटीहरू। पहिला हामी पढ्थ्यौँ यहाँ धेरै वर्ष अगाडि, कति वर्ष 72 सालसम्म पढियो भनौँ। यहाँ यस्तो छ। ल त्यो चाहिँ स्कुल। नमस्कार। ल अरू के के हुन्छ म देखाउँछु।
या कुनै राम्रो भोगाइ छैन, कुनै नराम्रो कुराहरू देखेको सुनेको छ भने त्यो मान्छे पनि पछि ठुलो भएर डिप्रेसनको शिकार हुनसक्छ है। अर्को केही कुरामा असफल भएर फेल हुनु, तपाईँहरूले सुन्नु भएको कि नै एसएलसीमा फेल भएर आत्महत्या गर्यो भन्ने कुरा सुन्नु भएको नि? त्यो पनि एउटा डिप्रेसनको पार्ट हो के है।
हाम्रो मानसिक स्वास्थ्य
कुनै कुराको असफल भयो भने ऊ मान्छेलाई तनावले गर्दाखेरि डिप्रेसनमा गएर अनि उसले आत्महत्या गर्न सक्छ। त्यही भएर हामी अभिभावकहरूले बच्चालाई कस्तो बनाउने?
सपना। डाङ्गा गाउँ आइसकेँ, जानुपर्ने चाहिँ त्यहाँ हो। र यो यस्तो छ यहाँ डाङ्गा गाउँ। अझ तल त राम्रो छ, तर यहाँ माथिबाट चाहिँ खासै देखिन्न। यस्तो रहेको छ हाम्रो डाङ्गा गाउँ, हाम्रो देवीस्थानको सबभन्दा ठुलो गाउँ भनौँ न। धेरै घरहरू हुनुहुन्छ यता चाहिँ। जाँदैछु म त हिँडिरहेको छु। यता अरू स्टेसनरीको सामानहरू फेरि लगेर उता अगाडि गइसक्नु भएको छ। म चाहिँ अलिक ढिलो भयो, म चाहिँ एकछिन घरमा गएँ अनि त्यही भएर फेरि फर्किँदा ढिलो भयो। अरू चाहिँ गइसक्नु भएको छ। यस्तै हो हाम्रो काम त के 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 दुई चारवटा काम गर्ने मान्छे, यस्तै एउटा काम गर्ने मान्छे एकै स्वरमा हुन्छ के अरे, अब दुई चारवटा काम गर्ने मान्छे यता गएर उता हुन्न, उता गएर यता हुन्न। ए त्यो पनि गाउँ हो, तर राम्रो देखियो नि, राम्रै छ गाउँ। यस्तो छ। ल म स्कुलभित्र प्रवेश गरिसकेँ, गौबम बस्ता महावि मगरदाङको स्कुलभित्र। ल नमस्कार सबैजनालाई। ल आइसकेँ म, अब एकछिनमा यहाँ अब सकेर अनि म निस्किन्छु फेरि। ए फोहोर छ, केही फरक पर्दैन।
काट्न त म
हेर्नु न यहाँ के रहेछ। आमा मक्खै परेर मक्खै परेर आबै आबै आबै। हेलो हेलो। ए हाँसेर चिम्सी चिम्सी हो कि चिम्सी? आफै हाँसेर। ल
होइन तपाईँले पो केटा त यहीँ
हाम्रो सामान यता छ, झोला, यहाँ पुस्तकालयमै छौँ हामी। यस्तै यहाँ काम गर्दैछौँ। अहिले ढिला हुन्छ, त्यही भएर हामी काम सुरु गरिहाल्छौँ। ल के के हुन्छ म भरे जानकारी गराउने नै छु। यो चाहिँ हाम्रो झोला हो।
यो अभिषेकको भनिदिनु भएको हो। थापा नानालाई नि भित्र त।
आफै
फोन गर्नुहोस् त।
अब परेन दिदी।
त्यही त म त गनेरै हालेको भए कपी नपुगेर मगाएको छु नि त अनि यहाँ उठ्यो नि त भएर होइन त।
सामानहरू चाहिँ हामी यसरी रेडी गर्दैछौँ। यता हामीलाई सघाउँदै हुनुहुन्छ। यो चाहिँ यहाँको लाइब्रेरी, यो स्कुलको गौबम बस्ती माविको। हेलो हेलो ल जाउने फेरि यस्तो सामान यता ड्रेस चाहिँ काट्दै हुनुहुन्छ। ल नाच्नु त एकछिन, फुट्टु फुट्टु नाच्नु त, ल नाच्नु त।
उसको मम्मीले
उहाँ चाहिँ पहिला यता पालिकाले
खै त
कल मेसिन सिलाउने चलाउने सिकाउँदा चाहिँ आउनुभएको रहेछ।
मयङ्कको बहिनी
त्यही भएर काट्न सहयोग गर्न धेरै सजिलो भयो हामीलाई उहाँले। नबिना ल भन्नुहोस् के के टाउको दुखेछ अरे आज। यता चाहिँ हाम्रो लगभग सामान अब रेडी भइसक्यो। अब एकछिनमा हामी यहाँबाट निस्किन्छौँ। यस्तै हो यहाँ चाहिँ जे होस् हाम्रो काम चाहिँ रमाइलो भइरहेछ। हाम्रो यहाँ चाहिँ सामान बाँधेर सक्यौँ। यहाँ पुरै खाजा खाने बल समात्दै आउँदैको छ नि त। ल आउनु अब एकछिन फोटो सेसन गरौँ अनि हामी त्यहाँ निस्किन्छौँ। त्यो चाहिँ अर्को स्कुल हो। यस्तो छ यहाँको माहौल है। ल हामी चाहिँ फोटो सेसन गर्छौँ। फोटो सेसन कार्यक्रम चलिरहेछ। अब एकछिनपछि यहाँ त छुट्टी, ए छुट्टीमा टिफिन बारै छ, टिफिन टाइम।
के हुन्छ अब एकछिनमा ब्लग नि इन्डिङ गरिदिन्छु म। हामी चाहिँ स्कुलबाट निस्किसक्यौँ दुईजना। यो चाबी खोलिदिए, गाडी आएर चाहिँ ठ्याक्कै गएँ म। के ठिक भयो र? यो चाबी खोलिदिनु त दिदी। ल चाबी यताबाट ठिकै हुन्छ नि छिटो। गाह्रो छ वातावरण। भाग्यो भाग्यो, बाई बाई। स्कुलबाट निस्केर यस्तो बाटो हिँड्दैछौँ। थाकेर बिजोग छ यहाँ। म्याडम झन् झन् भइरहेको छ म्याडमको हालखबर। के कसो? अनि म चाहिँ बेनी जाने भएर अलि गाउँमा सक्यो, अनि यता नि सक्यो, अनि बेनी जाने भएर अलि हतार हतार नै भयो। अब यस्तै हो, फेरि अर्को ब्लगमा त भेट्नै पर्छ। अनि रमाइलो हुनेवाला छ।